किचक राजा कि
यहाँनिर तपाईँ जोसुकै पनि आएर सफा मनले किचकबध पोखरी कि जय भनेपछि तपाईँको 2 फिटदेखि लिएर 3 फिट पानीको सतहभन्दा माथि उम्लेर आउँथ्यो क्या पानी। हामीले आफैले पनि देखेको थियो।
यहाँ यस्तो रहेछ नि त यो त, यो कति सालमा यो होला त, यो यस्तो यो भएको, यो हेर्दाखेरि हेर्नु त है, अक्षर नै हामीले नबुझ्ने खालको छ यो।
खै हामी अब त्यहाँनिर आउँदा पनि यो यस्तै थियो।
किचकलाई त अब भीमसेनले यहाँनिर मुखा प्रहार गरेर मार्यो। मारेपछि चाहिँ किचकको मुखबाट जति पनि ब्लडहरू आयो नि, त्यो ब्लड
यो पर एउटा पोखरी छ होइन बुवा, त्यो पोखरीमा के भन्दा के हुन्छ अरे?
पोखरी छ त। किचक राजा के भन्दा त्यहाँ पानी उम्लिन्छ।
पक्का हो?
अहिले हेरौँ न।
अब ल ल हामी चाहिँ यो भद्रपुर नगरपालिका 2 र 3 को ठ्याक्कै बोर्डर सिमाना होइन यो, बोर्डर सिमानाको यो किचकबध भन्ने स्थानमा आएको छौँ।
केही त्यहाँ बर्डर सिमाना।
माथि हामीले 5 पाण्डव मध्येका सबैभन्दा शक्तिशाली बाहुमा चाहिँ 1000 हात्ती बराबरको बल भएका भीमसेनले किचकलाई वध गर्दै गरेको प्रतिमाहरू पनि हामीले अवलोकन गऱ्यौँ। र यहाँ एउटा पोखरी रहेछ, त्यो पोखरीमा चाहिँ किचक राजा कि भन्दाखेरि पानी हल्लिन्छ भन्ने कुरा भयो। अब हो कि होइन, हामी जाँदैछौँ है पोखरीमा। यहाँ हामीसँग बुवा हुनुहुन्छ। बुवाको नाम के पो भन्नुभयो बुवा?
मेरो नाम नन्दलाल
नन्दलाल, नन्दलाल खतिवडा बुवा हुनुहुन्छ।
खतिवडा।
एकदम ठ्याक्कै यही पोखरीमा यति बेला आएको छौँ है।
दिनु पर्यो, जे पर्छ पर्छ।
कहाँनिर अरे बुवा? बोल्ने ठाउँ पनि छ?
यहाँनिर पानी उम्लिन्छ, यहाँ
आउनु त।
अहिले उम्लिँदैन,
ल बुवा, लु भन्नु त।
उम्लिन्थ्यो त, अलिकति चलाउन चलाउनेहरू
हो, यो पोखरी अहिले एकदम सुनसान छ है, एकदम सुनसान छ।
सुनसान छ।
बुवा अब के गर्नुहुन्छ अरे यो?
यो पोखरी पहिले हामी गोठालो गर्दा पनि यहाँ पानी उम्लिन्छ भन्थे र हामी गोठालो यहाँ बाख्रा बस्तुहरू छोडेर आउँथ्यौँ, भन्थ्यौँ किचक राजा कि भन्दाखेरि त्यतिखेर पानी उम्लिन्थ्यो। र अहिले हामी यहाँ त्यही अनुसार यहाँ हामी अतिथि लिएर आउँदैछौँ, अब यहाँ हेर्दैछौँ।
ल ए एकचोटि दादालाई भन्छु, दादा यो तपाईँ स्थानीय हो यहाँको?
उहाँ पनि स्थानीय हो, म जस्तै ऊ जस्तै,
के यो एकचोटि ल, के यो पहिले हुन्थ्यो यहाँ?
उहाँ र म एउटै हो स्थानीय।
पहिला हुन्थ्यो कि।
हजुर।
यो चाहिँ अब कस्तो थियो भने नि, अब यसको कहानी चाहिँ महाभारत कालसँग यो सम्बन्धित छ।
महाभारत कालसँग जोडिन्छ
ए
यो चाहिँ पहिला पहिला यहाँ मेला लाग्ने गर्थ्यो कि, त्यतिखेर चाहिँ यहाँ मेलालाई 18 पर्व मेला भनिन्थ्यो।
18 पर्व भनेपछि
हजुर
स्वस्थानी साङ्गे पूर्णे।
तपाईँले यो सुनेको कुरा चाहिँ पानी भुलुक्क चाहिँ गर्थ्यो पहिले?
हजुर, यो चाहिँ गर्थ्यो भन्दाखेरि हामीले प्रत्यक्ष देखेको हो, हुन्थ्यो क्या यहाँ हुन्थ्यो।
हुन्थ्यो है।
प्रत्यक्ष हामी देखिरहेछौँ।
अब यहाँ के भइदियो भने नि, यो अहिले यहाँनिर यो सबै अहिले चाहिँ अब मासिँदै जानुको कारण चाहिँ यहाँ अब सरकार तर्फबाट पनि कुनै चासो देखाइएन यसलाई, अब यसको संरक्षण भएन, यहाँको स्थानीयले पनि संरक्षण गर्न जानेन, सकेन। त्यो बेलामा अब अहिले जस्तो पढा लेखा र शिक्षित मान्छेहरू कोही थिएनन् यहाँनिर त। अनि यहाँनिर चाहिँ विशेषता चाहिँ यो 18 पर्व मेलासँग जोडिएको र यसलाई किचकबध घाट पनि भनेर भनिन्छ क्या।
जस्तै यो कति हजार वर्ष पुरानो पोखरी होला
यो अहिले पुरातत्व विभागले चाहिँ अब अनुसन्धान गर्दै जाँदाखेरि यो अहिलेको जति पनि उत्खनन गर्दै यहाँ निक्लेको भग्न अवशेषहरू हेर्दाखेरि चाहिँ 21 वर्षदेखि लिएर 2500 वर्ष पुरानो भन्ने उहाँहरूले चाहिँ आङ्कलन गर्नुभएको छ।
2200 वर्ष पुरानो भन्ने चाहिँ भन्ने कुरो चाहिँ यो प्रमाणित गरिसकेको छ यसपालिदेखि।
है?
अब यो चाहिँ कस्तो थियो भने पहिला चाहिँ अब यो पाण्डवहरू चाहिँ तपाईँको वनवास जाँदाखेरि, वनवास बस्दाखेरि,
एकचोटि यसो गरौँ न, एकचोटि बुवालाई टेस्ट गर्न लाउँ न त। ल यो पोखरीमा चाहिँ एकचोटि ल ट्राई गरौँ।
ल गराउनुहोस् तै पनि, तपाईँहरूको पनि एउटा इच्छा हो होइन, हुने नहुने कुराहरू।
हजुर।
एउटा अचम्मको पोखरी, जुन
गहिरो चाहिँ कति छ सर यो?
यो अहिले डुब्छ,
पोखरीमा चाहिँ
मान्छे डुब्छ है?
अहिले यहाँ मान्छे पस्न दिँदैन।
किचकबती भनौँ भने पानी हल्लिन्छ अरे।
यो वाल चाहिँ पछाडि थपिएको हो, योभन्दा मुनि
ल बुवा ट्राई गर्नु लु।
ल
अर्को वाल छ क्या।
ल भन्नु त एकचोटि,
यो आजभन्दा यो पुरातत्व विभागले यो पोखरी आजभन्दा 2200 2500 वर्ष पुरानो भन्ने प्रमाणित गरिएको छ। र हामी पहिले हामी प्रत्यक्ष देख्छौँ, हामी गोठालो वस्तुहरू छोडेर आएर यहाँ पानी उम्लिन्छ किचक राजा कि भन्दाखेरि अहिले पनि हामी ट्राई गर्दैछौँ र हामी प्रत्यक्ष यहाँ गर्दैछौँ किचक राजा कि
अहिले ट्राई गर्नु त बुवा ढ्याङ्गै। खै
अलिकति अहिले त्यति छैन, उयो अलिकति झस्को मात्रै।
हुँदैन हुँदैन, अहिले छैन, छ तराइसक्यो क्या। यो हराउनुको मुख्य कारण के छ भने नि भाग्य सर,
हजुर भन्नु त, भन्नुको मतलब चाहिँ जस
यो यहाँनिर विशेष गरेर स्वस्थानी माताको साङ्गेको बेलामा चाहिँ साङ्गे पुर्नेको दिन यहाँ मेला लाग्ने गर्छ प्रत्येक वर्ष।
स्वस्थानी साङ्गे पुर्ने
यो यसको रहस्य चाहिँ कस्तो थियो भनेदेखि पहिला अब विराट राजाकोमा चाहिँ अब हाम्रो पाण्डवहरू चाहिँ वनवास बस्ने क्रममा चाहिँ उहाँहरू चाहिँ अब मान्छेले थाहा पाउँछ भन्ने हिसाबले उहाँकोमा चाहिँ गौशालामा काम गर्ने एउटा गाईबस्तु हेर्ने गोठालोको रूपमा उहाँहरूले बसोबास गर्थे पहिला विराट राजाकोमा।
यहाँ
अनि उहाँहरू चाहिँ अब गाईबस्तु चराउनु जङ्गल वनवास वनतिर लाँदाखेरि चाहिँ पार्वतीलाई चाहिँ विराटको भाइ सालो चाहिँ किचक राजा, उहाँले चाहिँ द्रौपदीलाई चाहिँ अनैतिक किसिमले हेर्ने, कालो नजरले हेर्दै गएपछि चाहिँ पछि द्रौपदीले आफ्नो पाण्डवहरूलाई अब पाँच पाण्डवलाई चाहिँ उहाँले यस्तो यस्तो हुन्छ यहाँनिरको क्रियाकलापहरू भनेर सुनाउँदै जाँदाखेरि चाहिँ अब भीमसेनले चाहिँ अब त्यो किचकले त्यो गरेको सही हो कि होइन भनेर चाहिँ द्रौपदीको भेष धारण गरेर बसिदियो किचकको आउने ठाउँमा चाहिँ भीमसेन। अब भीमसेन बसेको ठाउँमा अब किचक सधैँ आइरहने गइरहने, द्रौपदीलाई दुःख दिने। अनि त्यो दिन पनि द्रौपदीलाई दुःख दिने नियतले नै आउँदाखेरि चाहिँ भीमसेनले चाहिँ अब भीमसेनलाई चाहिँ उसले द्रौपदी सम्झेर अङ्कमाल गर्दाखेरि अब भीमसेनले सत्य तथ्य थाहा पाएपछि उनीहरू बिचमा द्वन्द्व भयो। द्वन्द्व हुँदै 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 आउँदाखेरि चाहिँ विराट राजाको दरबारदेखि चाहिँ युद्ध गर्दै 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 आउँदाखेरि चाहिँ यो ठाउँमा ल्याएर चाहिँ किचकलाई वध गरेको हुनाले यसलाई किचकबध भनेर नामकरण भयो। अर्को कुरा 18 दिनमा ल्याएर यहाँ मारेको हुनाले गर्दा 18 पर्व मेला भनेर पनि भनिन्थ्यो यसलाई। अब यहाँनिर चाहिँ के थियो भनेदेखिको अब त्यतिखेरको अब अहिले चाहिँ सबैको जनमानसको दन्त्य कथा अनुसार किचकलाई त अब भीमसेनले यहाँनिर मुखा प्रहार गरेर मार्यो।
हजुर
मारेपछि चाहिँ किचकको मुखबाट जति पनि ब्लडहरू आयो नि, त्यो ब्लडहरू चाहिँ यहाँ आएर जमियो अरे क्या। यहाँ आएर जमिएपछि त अब त्यो ब्लड सोर्नलाई अब गाह्रो हुने भयो। त्यो ब्लडको कारणले चाहिँ वरपरको वातावरण बिग्रिने भयो, यहाँको मानिसहरूमा रोग आउने भयो। अब यसलाई कसरी चाहिँ बगाउने भन्दाखेरि चाहिँ भीमसेनले आफ्नो भाइलाई अर्जुनलाई बोलाएर चाहिँ यहाँ अर्जुनलाई बाण हान्नु लगाएर त्यहाँबाट निस्केको पानीले त्यो किचकको रगतलाई चाहिँ साफ गरेको हुनाले गर्दाखेरि यो पोखरी अब अहिले चाहिँ यसको अस्तित्व मेटिँदै गयो। अझै पनि यसलाई चाहिँ अब सरकारले चासोको विषय बनाएर यसलाई अलिकति उठान गरिदियो भने यो अझै पनि राम्रै अवस्थामा आउँछ।
एकदम पुरानै अवस्थामा आउँछ।
यहाँ के छ भनेदेखि अब यो पहिला यो वालहरू थिएन अरे। अब हामीले सुन्दाखेरि चाहिँ पछाडि यो वाल चाहिँ पछाडि लगाएको, यहाँ चाहिँ एउटा सानो तालाब जस्तो मात्रै, तर पानी चाहिँ 24 घन्टा उम्लिने, खोला तल छ, यो पानी हमेसा माथि नै रहन्छ।
पछाडि लगाएको त उठाएको त तल थियो वाल,
तपाईँले यो पानी आज सुकाउनु भयो भने भोलि यति नै हुन्छ। अनि अर्को कुरा के थियो भने यहाँनिर चाहिँ पहिला पहिला पूजा गर्न आउने अब जति पनि अब भक्तजनहरू आउनुहुन्थ्यो उहाँहरूले चाहिँ यहाँनिर वर मागेको इच्छा, उहाँहरूको इच्छा मनोकामना पुरा हुने गर्थ्यो।
च्याप्पै सुकाउनु तर भोलि आउँदा यति नै
अब यसमा पछि के हुँदै गयो भनेदेखिको अब हामीले पनि सुनेअनुसार चाहिँ अहिले जुन यो किचकबध यो पोखरीको यो जुन पनि पर्खालहरू यो घेराबारा गर्ने मान्छेको नाम चाहिँ त्यहाँनिर लेखिएको छ। उहाँको छोरालाई चाहिँ त्यतिखेरको जमानामा कोर रोग लागेको थियो अरे। अनि त्यो कोर रोग लाग्दाखेरि चाहिँ उहाँले अब दुनियाँभरको डक्टर वैद्य धामी झाँक्री जे लाउनु थियो उहाँहरूले लगाइसकिसकेपछि उहाँको छोराको त्यो रोग जाति नभएपछि एकजना साधुले भनेको थियो फल्ना फल्ना ठाउँमा यस्तो यस्तो नाम गरेको त्यहाँनिर ठाउँ छ, त्यो ठाउँमा एउटा तलाउ छ, त्यो तलाउमा चाहिँ लगेर तपाईँको नानीको घाउ भएको जति शरीर चाहिँ पानीमा भिजाएर एक रात राख्नुहोस् भनेर उहाँले भनिसकेपछि उहाँको कुरा मानेर चाहिँ आएर यहाँनिर अब सबै त दुनियाँ गरिसक्यो, त्यति पनि गरौँ न त भन्ने हिसाबले चाहिँ उहाँले यहाँ ल्याउनु भयो। यहाँ ल्याएर एक रात नानी डुबाएर भोलिपल्ट निकाल्दाखेरि उसको नानीको जिउको कोर्सोर सबै सखाप।
सबै।
अनि त्यति भइसकिसकेपछि उहाँले चाहिँ यहाँनिर यस्तो सत्य रहेछ, यो सत्यलाई चाहिँ जसरी पनि जोगाउनु पर्छ भनेर चाहिँ उहाँले यो घेरा बारा गर्नुभएको। उहाँको नाम चाहिँ त्यहाँनिर छ।
उहाँको नाम छ है यहाँ।
अब यसको खासै शिलालेख चाहिँ यहाँ मुनि छ, यो मुनि पनि अर्को पर्खाल छ। यो चाहिँ अब पछि भग्नावशेष हुँदै जाने भयो, माटोले पुरिने भयो भनेर पछाडि यो फेरि थपेको क्या
सत्यनारायण पोकरसल पोकरमल, भद्रपुर, 2007 साल।
मल्ल होला सायद। हजुर उहाँको, हजुर उहाँले चाहिँ यो यति सालमा चाहिँ यो बनाएको
ए
यो थपिदिएको।
यसलाई चाहिँ। तर यो चाहिँ पोखरी चाहिँ धेरै पुरानो हो, तर उहाँले चाहिँ आएर यसरी संरक्षणको लागि उहाँले यो निर्माण गरिदिनु भएको।
यो रहेछ है।
अनि अब यसको सत्य हराउनुको कारण चाहिँ के छ भनेदेखिको अब सरकारी चासो भएन, यहाँ सरकारको निकाय आइपुगेन, गाउँलेहरूले पनि चासो राखेन होइन।
अनि गाउँलेको पनि चासो भएन।
अनि यहाँनिर चाहिँ के भइदियो भने अब मासिक भएको छोरी मान्छेहरू पनि आउने, पौडी खेलिदिने, फोहोर लुगा धोइदिने होइन भएपछि चाहिँ यहाँ धेरै प्रदूषित र फोहोर भएको कारणले गर्दा यहाँको सत्य सरो। अर्को कुरा यहाँनिर एउटा हामी पनि पहिला पौडी खेल्दाखेरि अब हामी सानै बाल्यकालमा आउँथ्यौँ, बिचमा एउटा दुलो थियो क्या, होल पानी उम्लिन्थ्यो। हामी त्यहाँनिर पस्दाखेरि यतिसम्म जान्थ्यौँ क्या, सट्टै यति गइसकिसकेपछि भित्रबाट बलुवाले भुलुक्क फ्याल्दाखेरि हामीलाई एकैचोटि बाहिर निकालिदिन्थ्यो। त्यति शक्ति थियो यहाँनिर।
यता त्यहाँदेखि एकैचोटि यहाँ भुइँमा फालिदिन्छ।
यहाँनिर तपाईँ जोसुकै पनि आएर सफा मनले किचकबध पोखरी कि जय भनेपछि तपाईँको 2 फिटदेखि लिएर 3 फिट पानीको सतहभन्दा माथि उम्लेर आउँथ्यो क्या पानी। हामीले आफैले पनि देखेको थियो, तर अब त्यो हराइसक्यो।
त्यो चाहिँ अहिले हराइसक्यो।
अर्को कुरा यहाँ त्यसरी फोहोर भइदियो, अनि यो पौडी खेल्ने क्रममै एक दुईजना मान्छे यहीँनिर डुबेर पनि मऱ्यो। अनि त्यो हुँदै गएपछि यहाँको सत्यले अलिकति साथ छोड्दै गयो यो ठाउँलाई, त्यो भएको वास्तवमा चाहिँ।
माथि छ नि यो होम गर्ने ठाउँ, यो यो हो,
हजुर। ए हे, त्यहाँ नजिकै गएर हेर्न मिल्छ? मिल्दैन होला नि।
यो मिल्छ मिल्छ, होम गर्ने ठाउँ यो जाउँ न,
लु जाउँ न त हेरौँ एकचोटि। हे मेटा, स्टप the video.
यो होम गर्ने ठाउँ यो यो यो
यो चाहिँ होम गर्ने ठाउँ।
यो अब यो सबै यो खुड्किलाहरू छ नि, 1 2 3 4 5, यिनीहरू बस्ने ठाउँ, 4 कुना 5 कुना बस्ने ठाउँ।
यो जस्तो यो एउटा भयो होइन, यो दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा रहेछ यो चाहिँ।
5 कुना चाहिँ यो बस्ने ठाउँ भनौँ पण्डितहरू, अब अरू त अब यताउता बसिहालिन्छ। यो होम गर्ने ठाउँ। यहाँ पहिले यहाँ शिवको मन्दिर थियो, यहाँ शिव यहाँ। अनि यहाँबाट यो पुरातत्व विभागले तल लगाएर राख्नु भनेर तल राखेको शिवको मन्दिर यहाँ।
ए यहाँ थियो पहिला,
यहाँ थियो।
यहाँबाट अहिले उहाँ लगेर राखेको छ।
अनि पछि पछि यहाँ अब उत्खनन भइसकेपछि यहाँ अर्थकै त्यस्तै यहाँ राख्ने कुरो छ।
ए होम गर्ने ठाउँ भनेपछि यो चाहिँ भनेको यहाँ पहिला तल उत्खनन गरियो, यो सबै
यो चाहिँ होम गर्ने ठाउँ। तल उत्खनन गरियो, जम्मै मुनि यस्तै यस्तै
तल भेटियो अनि तलैबाट उठाएर ल्याइयो यसलाई, यस्तो छ है भनेर।
यस्तो छ है भनेर यो देखाएको।
भनेपछि यो अहिले जति देखिएको छ त्यो चाहिँ एउटा भवन रहेछ नि त लगभग होइन।
भवन।
अब यसलाई चाहिँ नि दाजु तपाईँ त यहीँको स्थानीय पनि हुनुहुन्छ, भविष्यमा चाहिँ अब यसलाई के गर्ने कुरा छ त?
म यहीँको।
यहाँ भवनै बनाउने कुरा छ कि दरबार जस्तो?
यो भविष्यमा अझै अब उत्खनन गर्छ होइन, उत्खनन गरिसकेको छैन। अब उत्खनन गरिसकेपछि भवनै अथवा अर्थकै केही यहाँ एकदम यो विश्वले चिन्ने गरी चिनारी गरेर चिनुन् भनेर नि यहाँ बनाउने यस्ता योजना एकदम छ।
योजना चाहिँ छ है। ए भनेपछि यहाँ
यहाँ पनि उत्खनन गर्नलाई नि यो सबै यो एरिया कम्पाउन्ड घेरेको छ क्या उत्खनन गर्ने।
ए भनेपछि अहिले हामी यो हिँडेको यो खाली जग्गा पनि भविष्यमा उत्खनन हुन्छ यो।
यो सबै उत्खनन गर्नलाई। ए
यहाँ यस्तो रहेछ नि त यो त, यो कति सालमा यो होला त, यो यस्तो यो भएको, यो हेर्दाखेरि हेर्नु त है, अक्षर नै हामीले नबुझ्ने खालको छ यो।
खै हामी अब त्यहाँनिर आउँदा पनि यो यस्तै थियो, अब अहिले यतिको भयो यस्तै।
यो चाहिँ किचक, यो किचकको नाम त के पो हो? घटोत्कच हो कि किचकै हो कि के हो यसको नाम?
यो के छ यो माथिको चाहिँ भीमसेन।
यो माथिको भीमसेन, 5 पाण्डव मध्येका सबैभन्दा शक्तिशाली, 1000 हात्तीको बल थियो अरे नि त होइन, अब उहिले त्यति बेलाको युगमा।
भीमसेन हजार हात्तीको बल।
र यो चाहिँ पुरानो एउटा यो पनि उत्खनन गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ पर अर्को ठुलो नयाँ बनाइएको छ,
यो चाहिँ अनि त्यहाँनिर सारे
त्यहाँनिर यसरी सारिएको रहेछ है। यहाँ त यो वर्षौँ वर्षौँ पुरानो होला कटहरको रुखहरू पनि है।
पुरानो नि यो पुरानो।
र मैले यहाँ दाजुहरूसँग केही जानकारी पनि लिएँ। अब यहाँ आधिकारिक रूपमा यसको विषयमा पुरातत्व विभागको मानिसहरू त कोही पनि हुनुहुन्न, उहाँहरूको टोली फर्किसक्नु भएको छ। वर्षमा एकचोटि आउनुहुन्छ दाजु उहाँहरू चाहिँ?
वर्षमा एकचोटि आउँछन्, चैत वैशाख
चैत वैशाखमा चाहिँ सालै पछि आउँदै हुनुहुन्छ।
आउँछन्, सालै पछि
कति साल भयो त्यसरी उहाँहरू आउन थाल्नु भएको?
9 चोटि भयो खनेको
ए 9 चोटि भयो खनेको।
यहाँ।
अनि यहाँ केही त्यस्तो विशेष खालको इँटाहरू पनि भेटियो अरे भन्ने कुरा थियो।
भेटियो भेटियो, एकदम भेटियो। अनि यहीँको इँटा लगेर यो नयाँ इँटा देख्यो नि, उहाँ विराटनगर बनाएर अनि उहाँबाट ल्याएको गाडीमा यो। अनि तल भेटेर अनि तलको जस्तो स्केल छ त्यही स्केलले माथि देखाइदिएको, यो देखाइदिएको यस्तो छ है मुनि
ए ए त्यसरी देखाएको।
भनेर देखाएको छ त्यहाँनिर।
मुनि यस्तो छ र माथि देखाइदिएको भनेर गर्दै।
यो चाहिँ के हो? यो चाहिँ
भनौँ अब मेला लाग्दाखेरि राति बास बस्नुपर्छ नि।
यहाँ मेला लाग्छ यो डाँडामा के?
कि यहाँ मेला लाग्ने स्वस्थानी साङ्गे पुर्ने जहिले जहिले कसैले रोक्दा रोकिँदैन यहाँ।
ए साङ्गे पूर्ण जहिले रोकिनेवाला छैन।
छैन त्यो स्वस्थानी साङ्गे पुर्ने
ए हे ल ठिक छ दाजु, धेरै धेरै धन्यवाद छ तपाईँलाई, तपाईँले बुझे जति जानकारी दिनुभयो होइन।
त्यस्तो छ।
र हामी चाहिँ आज यो झापाको भद्रपुर नगरपालिकाको 2 र 3 को सीमा क्षेत्र किचकबधमा यसरी आएर तपाईँहरूलाई पनि यहाँको केही कुराहरू जानकारी दियौँ, दाजुहरूले पनि केही कुराहरू जानकारी दिनुभयो, उहाँ सरले पनि तपाईँलाई सोध्ने भन्दै हुनुहुन्छ, उहाँ हाम्रो सरले।
है। यहाँ त मेलामा यहाँ त स्वस्थानी साङ्गे पुर्ने कहाँ कहाँदेखि आउँछन् मान्छे यहाँ त।
र तपाईँहरूले अब पुरानो भीम र किचकको जुन वध हुँदै गरेको एउटा पुरानो जुन पर मैले तपाईँहरूलाई देखाएको थिएँ र यता अगाडिपट्टि चाहिँ अब म तपाईँहरूलाई अर्को यो नयाँ बनेको छ त्यो पनि उत्खनन गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो बनेको भन्ने कुरा उहाँले गर्नुभएको छ। यहाँ स्थानीय नै हुनुहुन्छ उहाँ चाहिँ, उहाँ बुवाले धेरै कुराहरू हामीलाई बताइदिनु भयो। र अघि जुन शिवको प्रतिमा थियो त्यो मध्य भागमा, त्यो जुन हवन कुण्डको मध्य भागमा थियो एउटा प्रतिमा त्यहाँ भन्नुभयो, त्यसलाई चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि स्थानान्तरण गरिएको छ। र यहाँ चाहिँ भीमसेन 5 पाण्डव मध्येका सबैभन्दा बलवान मानिएका बलको हिसाबले 1000 हात्तीको बल थियो भनेर पनि भन्ने गरिन्छ। र तिनै भीमले चाहिँ किचकलाई यसरी वध गर्दै गरेको यो एउटा प्रतिमा रहेको छ झापाको यो किचकबधमा। तपाईँहरूलाई म देखाउन चाहन्छु। यसरी किचकलाई चाहिँ यसरी भीमसेनले यसरी वध गर्दै गरेको यो एउटा दृश्य तपाईँहरूलाई मैले देखाएँ आज। यो झापाको कचन कवल होइन, यो झापाको भद्रपुर 2 र 3 भन्नुभएको छ। र यतापट्टि चाहिँ अलिकति तल पनि म थोरै देखाउन चाहन्छु। यो यताबाट यसरी यसरी यो मन्दिरहरू पनि यहाँनिर रहेको छ। यस्तो छ यहाँ भीमको गदा,